नमस्कार, यति बेला हामी नवलपरासी बर्दघाट 9 मा रहेको श्री राजा माध्यमिक विद्यालयका सञ्चालक समितिका अध्यक्ष कृष्ण गिरीसँग छौँ। नमस्कार,
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर,
सर्वप्रथम त हजुरलाई हामी बधाई तथा शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
अब हामी एकैचोटि विद्यालयभित्रै प्रवेश गरौँ। तपाईँ अहिले जाँदाको अवस्था के छ? विद्यालयमा जाँदै गर्दाको असहज अवस्था के छ?
अहिले जाँदै गर्दाको अहिले अवस्था के छ, त्यहाँको अब शैक्षिक गुणस्तर पनि खसेको देखेछ। अब 1400 पहिला बच्चा थियो, अहिले 500को हाराहारी रहेछ बच्चा पनि, अनुशासन पनि छैन अहिले। अब त्यहाँ चाहिँ अब व्यवस्थापक पनि अलिकति मिलेको देखिन्न र आर्थिक पक्ष पनि त्यहाँ क्रिटिकल छ र त्यहाँ प्राइभेट टिचरहरूले पढाउने सर म्याडमहरूले पनि 10 महिना भयो सेलेरी खान नपाएको, त्यस्तो अवस्था देखिन्छ। अस्तव्यस्त अवस्था देखेछ अहिले।
अब हजुर त योभन्दा अगाडि राजामानी विद्यालयमा भ्रष्टाचार भयो होइन भनेर निकै आक्रोशित पनि देखिनुहुन्थ्यो सामाजिक सञ्जालहरूमा, होइन, आवाज पनि उठाउनु भयो। वास्तविकता के रहेछ भित्र गएर हेर्दा?
वास्तविकता अहिले भर्खरै अब गएको पनि हाराहारी अब त्यही 1 महिना जति हुन लाग्यो। वास्तविक त्यहाँ चाहिँ हामीले उठाएको मुद्दा चाहिँ त्यतिखेर पनि 1 करोड 22 लाख ऋण कसरी लाग्यो, त्यही मुद्दा चाहिँ उठाइयो गरियो, हामीले उठान गरियो। तर त्यहाँ त्यही केही राजनीतिक दलहरूले फेरि आफ्नो कोटामा पारेर आफ्नो समिति मार्फत गरिसकेपछि हामी ओझेलमा परियो। तर यथावतै हामीले चाहिँ अपडेट गरिरहेछौँ अहिले पनि, होइन। त्यो चाहिँ अहिले अख्तियारमै चाहिँ पेन्डिङमा केस छ भन्ने अहिले खबर आएको छ। अहिले देखेको अवस्था त्यस्तो छ। अब उसको चाहिँ 1 करोड 22 लाखको भनौँ।
अनि हजुरले विद्यालयको 34 सालदेखि हराइरहेको जग्गा पनि खोज्ने प्रक्रियामा हुनुहुन्छ भन्ने सुन्नमा आएको छ। यसको वास्तविकता के हो? जग्गा कहाँ कहाँ हराइरहेको छ?
अब यसको वास्तविकता के रहेछ भने 27 सालमा स्कुल स्थापना भएको र 34 सालमा चाहिँ हाम्रो जमिन राजमार्गको हाराहारी 17 बिघादेखि हाराहारी माथि रहेछ। तर अहिले देख्दाखेरि के देखियो भने पूर्जामा 10 बिघा 4 कट्ठा 19 धुर देखियो, होइन। त्यो पनि कहाँ छ भने थाहा पनि छैन हामीलाई अहिलेसम्म, होइन। र अहिलेसम्मको आउने समितिले पहिलेदेखि समितिले पनि खोजबिन गरेको देखिएन र कतिपय सुन्नमा आएको छ बन्दगी छ कि भन्ने आएको छ। कतिपय फेरि कसैले चाहिँ क्याप्चर गरेरै आफ्नो मार्फतमा चलाएको देखेछ विद्यालयको, सुन्नमा आएको छ। अहिले हामीलाई फोन पनि आइरहेछ। र साथसाथमा 10 बिघा 4 कट्ठा 19 धुर पूर्जामा र पर्ती र केही फेरि अब हाम्रो चाहिँ देख्दाखेरि त्यहाँ 34 घरको त्यहाँ कुरा के आएको छ भने उहाँहरूको चाहिँ फिल्डुकमा यस विद्यालयको भन्ने आएको छ 53 सालमा, तर उहाँहरू बसोबास गर्दा आजसम्म बसोबास गर्नुभएको छ, बिल्डिङहरू छ, 34 घर पुरा बनिसकेछ। उहाँहरूको कुरा सुन्दा अस्ति चाहिँ सर्वदलीय र उहाँहरू पीडितलाई राख्दा पनि कुरा सुन्दाखेरि पीडितको कुरा के सुन्दाखेरि के देखिन्छ भने उहाँहरूले हामी पीडित छौँ, हामीले चाहिँ अब राजस्व कर पनि बुझाएको छौँ, 14 घरले राजस्व कर पनि बुझाएको छौँ, हामीले प्रत्येक विद्यालयले केही सहयोग गर्न चाहन्छौँ भन्नुहुन्छ, तर व्यक्तिलाई दिन चाहनुहुन्न उहाँहरूले पनि। हामीले पनि के भन्छ भने उहाँहरू पीडित हो, राजस्व कर बुझाउनु भएको छ, अहिलेसम्म स्कुललाई चाहिँ दायी विरोध चाहिँ पूर्णवासले गर्दा पनि स्कुलको व्यवस्था समितिभन्दा अगाडिकोले दायी विरोध पनि गर्नु भएन, 35 दिन सूचना टाँसेछ, अब भन्दामा आएको छ 15 दिनमा टाँसेको रहेछ, 7 दिनमा टाँस्दा पनि उहाँहरूले अहिले भन्नुहुन्न। तर राजनीति दलले अहिले के भन्छ यस विद्यालयको जमिन छ भनेपछि अब उहाँहरूलाई हाम्रो प्रश्न के छ, राजनीति दललाई हिजो जुन जो जसले गर्नुभएको छ उहाँहरूले स्कुलको थियो भने त अहिलेसम्म घर गराउन किन दिनुभयो 34 सालदेखि अहिलेसम्म, होइन, बसोबास गर्न किन दिनु, हाम्रो प्रश्न त्यहाँ छ। र 14 घरलाई राजस्व कर के दिलाउने किन गर्नुभयो उहाँहरूले, होइन। र साथसाथमा विद्यालयको चाहिँ हो कि होइन जमिन भनेर पूर्णवासले चाहिँ अब 35 दिने 15 दिने 7 दिने सूचना टाँस्दा पनि उहाँले छैन भनेर चाहिँ मन बस्ने कारण के हो, उहाँहरूले अन्यलमा पार्नुहुन्न र पीडितलाई न्याय पाउनुपर्छ भन्ने हाम्रो छ। र हामीले चाहिँ न्याय पनि दिन्छौँ, त्यहाँ विद्यालयको दिने ठाउँमा चाहिँ हामीले दिने भन्दैछ। अब उहाँहरूको एउटा कुरो त्यो रह्यो जग्गाको सम्बन्ध। र जग्गा अहिले हामीले चाहिँ निर्णय गरेछौँ, हामीले अस्तिको निर्णयमा के गरेको छ भने जग्गा खोज्ने आउने भावी पुस्ताले राजामाईको जग्गा कहाँ रहेछ भन्ने थाहा पनि भओस् र किल्ला पनि गाडिन्छ, बोर्ड पनि टाँसिन्छ, क्षेत्रफल यति छ भने भनिन्छ र आउने दिनमा आउने पुस्ताले त्यो राजामाईको सार्वजनिक सम्पत्ति चाहिँ जोगाएर राखोस् भन्ने हाम्रो चाहना छ। र आउने पुस्ताले चाहिँ केही न केही गर्नुहुन्छ राजामाईको जग्गामा भन्ने छ। र राजामाईको जमिन चाहिँ यसपालि खोजिन्छ, ढुक्क रहनुहोस्, यसमा चाहिँ प्रतिबद्ध छ।
अनि एउटा कुरो सुन्नमा आउँछ, पहिले पहिले के सुन्नमा पाइन्थ्यो भने विद्यार्थीहरू राजामावि खोज्दै जाने अवस्था थियो। पछिल्लो समयमा के देखेको छ भने विद्यार्थी खोज्दै राजामावि हिँडेको अवस्था छ। अब हजुरले यो समस्या समाधान गर्न कस्तो किसिमको कदम चाल्ने सोच्नु भएको छ?
अब हिजोको दिनमा हामी पनि हुँदाखेरि म पनि 3 कार्यकाल भयो सदस्यमा, होइन, आफू अध्यक्ष नबसेर अरूलाई दिएँ अध्यक्ष पनि, होइन, उहाँले गर्नुहुन्छ भनेर विश्वासले, होइन, त्यो विश्वास पनि भयो। र हाम्रो टुकराज दाईलाई अध्यक्ष गराउँदा पनि नमुना पनि पर्यो, 1400 बच्चा पनि भयो, होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
र अहिले नमुना पनि हामीले राम्रो गऱ्यौँ। हाम्रो शिक्षकलाई, अब कोअर्डिनेटरलाई, त्यसपछि प्रलाई, कर्मचारीलाई र बाल शिक्षामा पढाउने जसले चाहिँ बिचरा सानै बच्चा, एउटा हामीले बच्चा हेर्न पनि सकिन्न घरको, तर बाल शिक्षामा पढाउने म्याडमहरूले यति पीडा छ उहाँहरूको बिचरा, यति 15-20 जना 50-60 जना हेर्नु, उहाँहरूलाई चाहिँ हामीले सम्मान पनि गर्न चाहन्छ यसपालि होइन। उहाँहरूलाई पहिला नै बढायौँ, तर उहाँहरूले काम गर्ने अनि उहाँहरूलाई नै चाहिँ प्रोत्साहन नदिएर उहाँहरूको खाइपियाएको तलब पनि काटिदिने होइन, उहाँहरूलाई चाहिँ सेवा सुविधा पनि नदिने, त्यो विविधहरू त्यहाँ चाहिँ घुस्यो। र राजनीति पनि कस्तो घुस्थ्यो भने त्यहाँ समिति गठन गर्ने, ठ्याक्कै पोलिटिक्स गर्ने, तर विद्यालय बनाउने पोलिटिक्स त्यहाँ उहाँहरूको भएन। त्यो कारणले आज 1400 बच्चादेखि लिएर 500 पनि गऱ्यो। हिजोदेखि राजामा 17वटा 18वटा स्कुलको आउनुहुन्थ्यो र धेरै भयो भनिन्थ्यो, हामीसँग कोठाको कक्षा कोठा पनि थिएन। र आज कक्षा कोठा छ, बिल्डिङ छ, तर बच्चा छैन। त्यो कारण गुणस्तर शिक्षा हामीबाट नै चाहिँ कमी कमजोरी भएको कारणले जस्तो पोलिटिक्सको चाहिँ कमी कमजोरी छ समाजमा, बुद्धिजीवी सर्कलले पनि आफ्नो छोराछोरी त्यहाँ पढाउनु पऱ्यो। र हामीले चाहिँ विशेष गरेर के भन्छ नि, राज्यबाट सेवा सुविधा पाउने जो कोहीको छोराछोरी पनि सामुदायिक विद्यालयमा पढ्न पाउनुपर्छ र पढ्यो भने सुधार पनि आउँछ। र साथसाथमा समितिको टिचरको मात्रै होइन, साथसाथमा यहाँको बुद्धिजीवीहरूले पनि पढाइदिनु भयो भने राजामा आउने दिनमा चाहिँ केही सुधार हुन्छ होइन। त्यसको लागि सुधार गर्नको लागि पनि हामीले अब त्यहाँ कर्मचारीलाई, टिचरलाई केही रकम थपेर नदिने भने हिजो दिन जस्तो सुधार आउँथ्यो, हिजो पनि हामीले थपेर दिएको थियौँ, आज पनि आउँछ भनेर हामीले चाहिँ अब दिन कोसिस गरेका छौँ। स्रोत छैन, स्रोतको बन्दोबस्त गरेर हामीले चाहिँ कोसिस गरेका छौँ। यसपालि पनि अवश्य बढ्छ, ढुक्क आउनुहोस्। हामीले चाहिँ प्रतिबद्ध जनाउँछौँ, सरहरूले पढाउँछु भन्नुहुन्छ, हामीले चाहिँ व्यवस्था मिलाइदिने समितिले, र आउने दिनमा राजामा राम्रो हुन्छ, हामी चाहिँ विश्वास छ।
अनि अर्को प्रश्न हाम्रो के छ भने धेरै गुनासो जनताको आउने गर्छ, सरकारी विद्यालयका शिक्षकहरूले आफ्ना विद्यार्थीहरूलाई प्राइभेटमा पढाएकै कारणले पनि गुणस्तरीय कम भयो, गुणस्तरमा सुधार हुन सकेन भन्ने जनगुनासो सुन्नमा पाइन्छ। यस विषयमा हजुरको के धारणा छ?
यो विषय चाहिँ अब भन्दाखेरि शिक्षक मात्रै भनिन्छ होइन, विशेष त हामीले देखेको अहिले देखेको शिक्षकको मात्रै होइन, अब पढाउनको लागि चाहिँ होइन शिक्षकले मिहिनेत गर्नुपर्छ होइन, आयोग लडेर आउनुपर्छ, शिक्षकले मिहिनेत गर्नुपर्छ, प्राइभेटका टिचरहरूले पनि मिहिनेत गर्नुपर्छ, नगर्ने होइन। तर शिक्षकलाई मात्रै पेल्ने भन्दा त हामी समाजको बुद्धिजीवी, राजनीतिक होइन, देशमा चाहिँ अब सेवा सुविधा जो केही भत्ता लिने पनि होस् या चाहिँ सेलेरी लिने होस्, उहाँहरूको छोराछोरी पनि त्यहाँ पढाइदिनु भयो भने आउने दिनमा राम्रो हुन्छ होइन।
हजुर
कतिपय के देखेको छ भने प्राइभेट सेक्टरमा लगानीकर्ताहरू ठुला ठुलाहरूको छ, अनि उहाँहरूले चाहिँ अब प्राइभेट सेक्टर डुब्छ भन्ने उहाँहरूको चाहिँ गर्नुहुन्छ, अनि पोलिटिक्स बेसी गर्नुहुन्छ।
हजुर।
र हाम्रो त सुझाव के छ भने अहिले पनि यो सङ्घ सङ्गठन के के भातृ सङ्गठन छ नि, त्यसलाई राज्यले पनि खारिज गरोस्, एउटा स्वतन्त्र युनियन गरोस् टिचरको पनि।
हजुर।
र स्थानीय भनिन्छ, अब स्थानीय सरहरूले के गर्ने ठ्याक्कै पोलिटिक्सको भातृ सङ्गठन बस्दाखेरि उहाँहरूलाई चाहिँ पोलिटिक्सको दबाब अथवा केही न केही आउँदाखेरि त्यो पोलिटिक्सले गराउने पोलिटिक्स भएन, राजामा बिगार्ने पोलिटिक्स मात्रै देखियो अहिलेसम्म हामीले।
के छ अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा अहिले सबैभन्दा उठेको अहिले चाहिँ एउटा दुईवटा कर्मचारीको विषयमा उठेछ होइन, एउटा लेखापाल र एउटा चाहिँ कर्मचारीको विषयमा उठेछ। उहाँहरूलाई 2080 सालमा उहाँहरूले चाहिँ प्राइभेट स्कुल खानुभएको थियो। अब रकममा ठ्याक्कै यकिन छ भने उहाँ हेर्नुपर्छ, मैले पनि होइन, ठ्याक्कै उहाँले खानुभएको थियो र विद्यालयले थपेको थियो र विद्यालयको उहाँ कामको बोझ भयो भनेर उहाँलाई थपेको पैसा चाहिँ होइन प्राइभेट स्कुल सर दिएको थियो। उहाँलाई 80 सालमा चाहिँ उहाँलाई जानकारी नदिकन काट्यो र काट्दाखेरि उहाँले किन काट्यो भन्दा नि उहाँको एउटा अब्जेक्सन छैन। उहाँले के भन्नुभएको थियो नि, अब एकाउन्टले उहाँले के भन्नु मेरो चाहिँ मैले चाहिँ गल्ती गरेको छु, मैले भ्रष्टाचारी गरेको छु, मलाई हटाउनु पऱ्यो, तर मलाई नसोधिकन, मलाई केही जानकारी नदिकन, मेरो गल्ती नभइकन काट्नु चाहिँ गलत छ भनेर उहाँले चाहिँ मेयर साहबले पनि उहाँले अन्याय पऱ्यो भनेर एकाउन्ट म्याडम अन्याय पऱ्यो भनेर उहाँले उजुरी हाल्नु भन्नुभयो, उजुरी पनि हालिदिनु भयो उहाँले। त्यसपछि न्याय विभाग पनि हाल्नुभयो र साथसाथमा अहिले हामी समिति आइसकेपछि उहाँले चाहिँ निवेदन पनि दिनुभयो हामी अन्याय पऱ्यो भनेर। हामीले हेर्दा पनि सरासरी हेर्दाखेरि विद्यालय थपेको त हो, तर अहिले हामीसँग स्रोत त छैन, तर अन्याय परेको तिनवटाको बदला एक्लोले काम गरेछ। हिजोको दिनमा चाहिँ अब भूपाल सर हुनुहुन्थ्यो, त्यसपछि यहाँ मुन्नी म्याडम हुनुहुन्थ्यो, एकजनाको 22 थियो, एकजनाको 19 थियो, त्यो रकम त बचेछ विद्यालयले, उहाँले एक्लै काम गर्नुभएको छ। प्लस उहाँलाई अहिले अलिकति सहयोग गर्नुहुन्छ कम्प्युटर सरले पनि होइन, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। साथसाथमा कर्मचारी पनि एउटा त दयाराम कणेललाई पनि बिचरा अन्याय परेछ, उहाँको 2-3 हजार काटेको रहेछ। त्यो अस्ति हामीले निर्णय गऱ्यौँ, 6-6 जना आएछौँ हामीले चाहिँ त्यहाँ हेड सरले रफमा लेखेर सुनाउनु भएको छ, उहाँले सुन्नुभएको छ, 6 जना उपस्थित भएकोले साइन गरेछ होइन। त्यसपछि त्यहाँबाट साइन गरेर चाहिँ दिने भनेछ, तर चाहिँ अहिले छैन, 83 सालमा दिने भनेछ।
हजुर
त्यो विषयमा जसले आउनु भएन गोपाल तामाङजीले अहिले चाहिँ उठाउनु भएको छ मुद्दा र आफ्नो चाहिँ यसले बढायो श्रीमती भन्ने आएको छ। मेरो लागि श्रीमती भनेको घरमा हो, विद्यालय भनेको कर्मचारी, मेरो लागि चाहिँ सबै बराबर भनेर हामीले चाहिँ अन्याय पर्यो, निवेदन आएको कारणले निर्णय गर्यो।
हजुर।
तर त्यो विषयमा अलिक ठुलो इस्यु उठाउनु भएको छ, त्यसको लागि पनि मैले के भन्न चाहन्छु भने कर्मचारीलाई पारिश्रमिक नदिकन, टिचरलाई पारिश्रमिक नदिकन, प्रधानाध्यापकले पनि अहिले चाहिँ भत्ता नदिकन उहाँले हिजो गरेको होइन। हामीले पुरानो पनि समिति भएकाले मैले अनुभव पनि गरेको छु। कर्मचारीलाई शिक्षकलाई केही रकम थपेर विद्यालय दिने हो र विद्यालय गराउनलाई त्यही शिक्षक कर्मचारीले गराउने, हामीले त व्यवस्था मात्रै मिलाउने हो। हामीले अन्तिममा के भन्न चाहन्छु भने मैले चाहिँ समग्र चाहिँ जनमानसहरूले के भन्छ भने आउने यो शैक्षिक क्षेत्रमा तपाईँले ल्याउनुहोस् विद्यालयमा र सम्पूर्णले ल्याएर सामुदायिक विद्यालय माया गर्नुपर्छ। र यो साथसाथमा यो जमिन खोज्ने सार्वजनिक सम्पत्तिहरूको सबैको साझा स्कुल हो, मेरो मात्रै होइन। तपाईँले मलाई प्रतिनिधि पठाउनु भयो, चुनाव बितेर गएँ, अभियानलाई म धन्यवाद दिन चाहन्छु। साथसाथमा मलाई आज यो बोल्न दिनुभयो, हाम्रो चाहिँ रुरु चाहिँ न्युजलाई पनि धन्यवाद दिन चाहन्छु। कमसेकम मलाई बोल्न बोलाउनु भयो, आज बोल्न पाइयो, यही सन्देश मार्फत तपाईँहरूसँग यही कुरा राख्न पाइयो। र त्यसमा के भन्छ, आउने दिनमा ढुक्क भएर आज ल्याउनुहोस्, हामीले चाहिँ गर्छौँ। र आउने दिनमा वार्षिक साधारण सभामा हिजोको चन्दादाता, हिजोको चाहिँ पराल बोकेर एउटा गुन्द्री बोकेर अनसन बसेर कोइराला बाले आज यहाँसम्म स्कुल ल्याउनु भयो, उहाँहरूको नामै छैन, हामीलाई दुःख पनि लाग्छ, हामीले सम्मान गर्छौँ, उहाँको परिवारलाई खोज्छौँ। र महात्माजीले पनि 19-19 लाख रुपियाँ त्यतिखेर दान गरेर उहाँलाई सम्मान गर्छौँ, बोलाउँछौँ। र आउने दिनमा सबै बुद्धिजीवी, राजनीतिक दलहरू, क्लबहरू, सङ्घ संस्थाहरू सबैलाई समेटेर हामीले बोलाउँछौँ र सबैको साझा स्कुल भनेर हामीबाट केही त्रुटि हुन्छ, मान्छे हो, केही त्रुटि भयो भने हामीलाई चाहिँ सुझाव दिनु भन्दै मेरो आफ्नो चाहिँ भनाइ चाहिँ अन्त्य गर्न चाहन्छु। हस्।
हस् त, हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद।